अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आए जस्तो लाग्छ अब चाहिँ।
हामी सबै राजनीतिक दलहरू यस्तो सन्देश पनि दिन्थ्यौँ र हामी सबैको तर्फबाट एउटा।
मन्त्री सुदन गुरुङसँग र मृतक गणेश यादवका परिवार सहमति, हिजो नै दाह संस्कार। यस्तो छ सरकारले गरेको पहल र यस्ता छन् सहमति। हेलिकप्टर मार्फत गाउँ पुर्याइयो गणेशको शव, हिजो नै गरियो अन्त्येष्टि। राजसंस्था अपरिहार्य छ, राष्ट्र जोगाउन संवैधानिक राजसंस्था चाहिन्छ, नायिका मनिषा कोइरालाको भनाई। बालेन सरकारले के देशमा सुशासन ल्याउन सक्दैन त? राजेन्द्र प्रसाद लिग्देल भन्छन्, देशमा अब राजसंस्था अपरिहार्य, यथाशीघ्र छिटो ल्याउन नसके देश ठुलो भड्खालोमा जान्छ। के राजसंस्था ल्याउन त्यति सहज होला? 5 महिनामै बालेन सरकार कमजोर भएको कुलमान घिसिङको भनाई। आगामी सरकार उज्यालो नेपाल पार्टीले बनाउने दाबी, मध्यावधिमा जाँदैछ देश भन्दै भड्काउन थाले कार्यकर्ता। माग अनुसार ग्यास आयात भइराखेको निगमको दाबी, वितरणमा अझै छ समस्या, किन स्वार्थ समूहको दबावमा होइन, राष्ट्रिय हितमा कानुन बनाऊ, रामकुमारी झाँक्रीको भनाई। काङ्ग्रेसी तर्फको राष्ट्रिय भेला 551 सदस्यीय आयोजक समिति गठन, अन्तत देउबा नेपाल फर्के लगतै काङ्ग्रेस दुई टुक्रा हुने पक्का पक्कै। पूर्णबहादुर खड्कालाई अध्यक्ष मानेर इतर पक्षले नयाँ पार्टीको घोषणा गर्दै सद्भाव र्याली लगतै घटनाका दोषीलाई कारबाहीको माग गर्दै जनकपुर धाममा पनि प्रदर्शन, हेटौँडामा पनि सद्भाव र्याली गर्दै दोषी उप कडा कारबाही गर्न माग। कुलमान घिसिङको दावी अनुसार आगामी निर्वाचनपछि बागमतीमा सरकार बनाउन सफल होला त प्रदेश सरकार? प्रदेश र स्थानीय तहमा कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टीले झण्डै आधा स्थानीय तहको नेतृत्व गर्ने ठोकुवा। राष्ट्रिय भेलाबाट विभाजनको रेखा कोर्दै देउबा समूह बनायो विधान मस्यौदा सहित 16वटा समिति। लुम्बिनी र बागमती प्रदेश सरकारमा नेतृत्व विवाद, अध्यक्ष केपी शर्मा ओलीको हस्तक्षेपले निम्तायो नयाँ सङ्कट। गृहमन्त्री सुदन गुरुङलाई मृतकको घर नआउन सिडिओ मार्फत स्थानीयको अनुरोध। जनकपुरमा आन्दोलनरत पक्षसँग गृहमन्त्री सुदन गुरुङले थालेको छलफलमा के निस्कियो निष्कर्ष? विदेशी संस्थाको आडमा प्रधानमन्त्री बालेन शाहलाई घेराबन्दी गर्ने न्यायाधीशहरूको भित्री खेल यस्तो, भित्रभित्रै रवि लामिछाने र बालेन शाहबीच तिक्तता भएको खुलासा। हिम पहिरोमा परी विश्व चर्चित आरोही निर्मल पूर्जाको निधन। हिमालय राजा निम्स दाई सधैँका लागि अस्थायी प्रधानमन्त्री बालेन शाहले स्ट्याटस मार्फत दिए समवेदना। तनाव मत्थर पार्ने प्रयास रवि निरन्तर छलफलमा प्रधानमन्त्री बालेन शाहको सम्बोधन। फिल्डमा गृहमन्त्री। गोलबजार घटना गणेश यादवका परिवारलाई 10 लाख रुपियाँ प्रदान गर्ने गृहमन्त्री सुदन गुरुङको घोषणा। निर्मला पन्तलाई न्याय दिन्छु भनेका सुदन गुरुङले कसरी देलान्? आजको समाचारमा भ्रष्टाचारका फाइल खोल्ने सरकारलाई सुनसरी घटनाले अल्मलायो। अहिलेसम्म के के काम भए, कुन कुन फाइल खोलिँदैछन्, को को नेता जेल जाँदैछन् आजको समाचारमा रहनेछ। आज दिनभरको राजनीतिक घटनाक्रम, मौसमबारे पनि जानकारी दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अभिनेत्री मनिषा कोइरालाले नेपालको राष्ट्रियता, सार्वभौमिकता र स्थायित्वका लागि संवैधानिक राज संस्था आवश्यक रहेको बताएका छन्। शनिबार साई युवा शक्ति नेपालको आयोजनामा भएको राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 को सामूहिक हस्ताक्षर कार्यक्रममा बोल्दै कोइरालाले आफूले संवैधानिक राज संस्थाको अवधारणा बीपी कोइरालाबाट सिकेको बताएका हुन्। उनले भनिन्, हामीलाई संवैधानिक राज संस्था चाहिन्छ भनेर बुझेको बोलेको मैले बीपी बाबाबाट नै सिकेको हो। सुरु सुरुमा उहाँका विचार समाजवाद वा कम्युनिस्ट त झुकेका थिए, तर समयसँगै मुलुकको परिस्थिति, भूगोल र देशको भविष्यलाई मूल्याङ्कन गर्दै उहाँ यो निष्कर्षमा पुग्नुभयो कि नेपालका लागि राज संस्था अत्यन्तै जरुरी छ। उनका अनुसार बीपी कोइरालाले अगाडि सारेको राष्ट्रिय मेलमिलापको नीतिले राज संस्था र प्रजातन्त्रलाई परस्पर विरोधी नभई लोकतन्त्रको प्रतीकका रूपमा व्याख्या गरेको थियो। उहाँले राजा र मेरो घाँटी एउटै दरबारको मियामा छ भन्नुभएको थियो। राजसंस्था लोकतन्त्रको प्रतीक हो, त्यो कुरा त्यति बेला पनि उत्तिकै महत्त्वपूर्ण थियो, अहिले झन बढी महत्त्वपूर्ण भएको मनिषा कोइरालाको भनाइ छ। कोइरालाले गणतन्त्र र बहुदलीय व्यवस्थापछि नेपाली जनताले देखेको समृद्ध र बलियो राष्ट्रको सपना पूरा हुन नसकेको टिप्पणी गरिन्। हामीले राष्ट्रिय तत्त्वलाई साइडमा राखेर विदेशी अवधारणाले पछ्याउने प्रयास गर्यौं, त्यसले देशलाई सहयोग गरेन, झन भड्खालोतर्फ लग्यो। उनले नेपालको एकीकरण गर्ने वंश र संस्थालाई कमजोर बनाउँदा राष्ट्रियता पनि कमजोर हुने दावी गरिन्। जसको पुर्खाले यो देश बनायो त्यस्तो संस्थालाई साइडमा राख्दा राष्ट्रियता कमजोर हुँदै जान्छ। हाम्रो जस्तो भूगोल भएको देशका लागि यो निकै डरलाग्दो अवस्था हो। देश सधैँ स्वतन्त्र, सार्वभौम र सुरक्षित रहोस् भन्ने हो भने राज संस्था कुनै पनि हालतमा अपरिहार्य छ। त्यसकारण पनि राज संस्था बिना देश अब अगाडि जान नसक्ने उनले ठोकुवा समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले स्वार्थ समूहको दबावमा नभई राष्ट्रिय हितमा कानुन बनाउनु पर्नेमा जोड दिएकी छन्। शनिबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको ऐन कार्यान्वयन मापन महत्त्व अभ्यास चुनौती र आगामी बाटो सम्बन्धी छलफलमा उनले स्वार्थ समूहको दबावभन्दा राष्ट्रिय आवश्यकता र राज्यको क्षमता हेरेर मात्रै कानुन बनाउनु पर्नेमा जोड दिएकी छन्। संसदले कानुन निर्माणका विषयमा अनावश्यक आत्मग्लानी बोक्न नहुने उनको धारणा छ। लबी ग्रुप छन्, ती ग्रुपहरूले सांसद र सरकारलाई प्रभावित गर्छन्। यस्ता चिजहरूले हाम्रा हात कति धेरै बाँधिएका होलान्, यो त्यस्तो चिजहरूमा ध्यान दिएर हामीले कानुन बनाउनुपर्छ। कुन इन्टरनेसनल ट्रिटी अथवा रिजोल्युसन आर्टिकल पास गर्ने नगर्ने यो डिबेट गरौँ। हामीले डोमेस्टिक कानुनमा समय सापेक्ष सुधार गर्दै लैजानुपर्छ। कतिपय राज्यको तुरुन्तै व्ययभार सिर्जना हुने गरी, जनताको जनमत भड्किने गरी, अलोकप्रिय हुने गरी अथवा जनताले हामी माथि प्रश्न सोध्ने गरी त्यस्तो कानुन बनाउनु हुँदैन। हामीले नचाहिने ढङ्गले कोही पनि कानुन नबनाउने दाबी समेत गरेका छन्। पछिल्लो समयमा देशमा व्यथिति विसङ्गति मचेको भन्दै यसलाई पनि कानुन निर्माण गरेर नयाँ कानुन बनाएर परिमार्जन गर्नुपर्ने र अवाञ्छित गतिविधि गर्नेहरूलाई नियन्त्रणमा लिन सक्नुपर्ने उनको भनाइ समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः गृहमन्त्रीसँग र मृतक गणेश यादवका परिवार सहमति भएपछि गणेशको दाह संस्कार गरिएको छ। प्राप्त समाचार अनुसार गृहमन्त्री सुदन गुरुङले पीडित पक्षसँग छलफल गरेका छन्। सिराहाको गोलबजारमा भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका 15 वर्षीय गणेश यादवको हिजो नै दाह संस्कार गरिएको छ। गृहमन्त्री सुदन गुरुङसँग भएको सहमतिपछि परिवारले अन्त्येष्टिको तयारी अगाडि बढाएको थियो। औराही गाउँपालिका 2 तुलसियाही निवासी रामवृक्ष यादवका छोरा गणेशको प्रदर्शनका क्रममा गोली लागेर मृत्यु भएको थियो। घटनापछि परिवारले विभिन्न माग राख्दै शव नबुझे पनि सरकारसँग सहमति जुटेपछि अन्तिम संस्कार गर्ने निर्णयमा परिवार पुगेको हो। परिवारका अनुसार गणेशको शव हिजो नै गाउँ लगिएको जानकारी प्राप्त भएको थियो। शव घरमा आफन्त, छिमेकी र स्थानीयवासीको ठूलो भिडमा लगिएको थियो। सबैजना भावुक वातावरणका बीच गणेशको अन्तिम संस्कार गरिएको छ। शव गाउँ पुगेपछि तुलसिया स्थित बाबा कुटीमा केही समयका लागि अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको थियो। त्यसपछि धार्मिक परम्परा अनुसार गागन खोलाको किनारमा उनको दाह संस्कार गरिएको परिवारले जनाएको छ। गणेशको निधनपछि सिराहा तथा आसपासका क्षेत्रमा शोकको वातावरण समेत बनेको छ। स्थानीयवासीले घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कानुनी कारबाही तथा पीडित परिवारलाई न्याय सुरक्षित गर्न सरकारसँग माग गर्दै आएका छन्। यसअघि गृहमन्त्री सुदन गुरुङ पीडित परिवारलाई भेट्न मध्यरातमै तुलसीयाई पुगेका थिए। त्यसक्रममा परिवारसँग वार्ता भएपछि शव बुझेर दाह संस्कार गर्ने सहमति भएको बताइएको छ। सरकार र परिवारबीच भएका सहमतिका अन्य विवरण भने सार्वजनिक हुन बाँकी छ। विशेष खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी कुनै पनि राजनीतिक दलसँग नजोडिने बरु अन्य दललाई समेट्ने वातावरण भइराखेको बताएका छन्। शनिबार उज्यालो नेपाल पार्टी दोलखा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको पार्टी प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले उज्यालो नेपाल पार्टी एक्लै अगाडि बढ्ने र कुनै पनि हालतमा अर्को पार्टीसँग नमिसिने स्पष्ट पारेका हुन्। उज्यालो नेपाल पार्टी बरु एक्लै रहन्छ, कुनै पनि पार्टीसँग मिसिँदैन, कुनै पनि हालतमा कुनै पार्टीसँग मिल्दैन, बरु यो पार्टीसँग अरू पार्टी मिसेर आउने वातावरण हामी बनाउँदैछौँ। धेरै पार्टीका साथीहरू उज्यालो नेपाल पार्टीमा सहभागी हुन हामीसँग छलफलमा हुनुहुन्छ। देशव्यापी रूपमा उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण बढ्दो छ र यो क्रम अझै बढ्दै जानेछ। कुलमान घिसिङले उज्यालो नेपाल पार्टीले भविष्यमा देशको नेतृत्व गर्ने दावी गर्दै हरित क्रान्ति मार्फत मुलुकलाई समृद्धतर्फ लैजाने एकमात्र पार्टी आफ्नो भएको दावी गरेका छन्। तपाईहरू ढुक्क भएर बस्नुहोस्, उज्यालो नेपाल पार्टीले आगामी दिनमा यो देशको नेतृत्व गर्नेछ। हरित क्रान्ति गरेर देशलाई समृद्ध बनाउने पार्टी यही हो। पार्टी हराउँछ कि भन्ने कुरा कुनै पनि निराशा लिनु पर्दैन। दोलखा जिल्ला र बागमती प्रदेशमा पार्टीको प्रभाव तीव्र रूपमा बढिरहेको दावी गर्दै उनले दोलखा उज्यालो नेपालको किल्ला बन्ने ठोकुवा समेत गरेका छन्। दोलखा मात्र होइन, बागमती प्रदेश नै उज्यालो नेपालको किल्ला बन्ने चरणमा पुगेको छ। हामी बागमती प्रदेशमा सरकार बनाउँछौँ र त्यसपछि देशव्यापी रूपमा पनि उज्यालो नेपाल पार्टीको सरकार बन्ने क्रममा अगाडि बढ्नेछ। आगामी स्थानीय तह निर्वाचनमा पार्टीको सशक्त उपस्थित रहने उल्लेख गर्दै कुलमान घिसिङले त्यसपछिको निर्वाचनबाट उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्ने दावी गरे। वर्तमान सरकार 5 वर्ष टिक्ने भनिए पनि यो 5 महिनामै अस्थिरताको संकेत देखाएको उनको टिप्पणी छ। अहिले 5 वर्षको सरकार भनिएको छ, तर 5 महिनामै सरकार टिक्ने अवस्था कमजोर देखिसकिएको छ। हामीले 5 वर्ष नै कुर्नुपर्छ जस्तो लाग्दैन। त्यसैले उज्यालो नेपाल पार्टी अब देशको विकल्पका रूपमा स्थापित हुँदैछ। अब कसैले रोकेर रोकिनेवाला छैन र उज्यालो नेपाल पार्टी नै देशको भविष्य कोर्ने पार्टी हुने र उज्यालो नेपाल पार्टीलाई अब कसैले छेकेर नछेकिने उनले दावी गरेका छन्। देश निर्माणको लागि हाम्रो पार्टी अपरिहार्य छ। स्थानीय प्रदेशसभाको निर्वाचनमा केन्द्रित हुन पार्टी पंक्तिलाई समेत निर्देशन दिएका छन्। उनले स्थानीय र प्रदेशसभाको निर्वाचनपछि सङ्घको निर्वाचनमा केन्द्रित हुनुपर्छ। यो सरकार 5 वर्ष नटिक्ने र 4 महिनाको कामले नै देखाइसकेको दावी गरेका छन्। हामीले 5 वर्ष कुरिराख्नु पर्दैन, यो पार्टी नै अबको सशक्त विकल्प हो। उनले बागमती सहित देशभर उज्यालोको किल्ला हुने बताएका छन्। उनले आगामी निर्वाचनपछि बागमती प्रदेशमा आफ्नो पार्टीको नेतृत्वको सरकार बन्ने ठोकुवा गरेका छन् भने मध्यावधितर्फ देश जाने उनले टिप्पणी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खाना पकाउने एलपी ग्यासको बिक्रीलाई व्यवस्थित बनाउन नेपाल आयल निगमले टेकु स्थित कार्यालयबाट विभिन्न 5 कम्पनीको ग्यास सिलिन्डर बिक्री गर्ने व्यवस्था मिलाइएको छ। निगमले हिजोदेखि काठमाडौँ उपत्यकामा बजारीकरण गर्ने नेपाल एचपी, एभरेस्ट, सुगम र श्रीराम ग्यासका सिलिन्डर सम्बन्धित उद्योग मार्फत बिक्री वितरण गर्ने व्यवस्था मिलाएको हो। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार ती उद्योगले बिहान 11 बजेदेखि अपराह्न 5 बजेसम्म 14.2 केजीका ग्यास सिलिन्डरको बिक्री वितरण गर्नेछन्। तर गत जुलाईमा मात्रै करिब 49,000 मेट्रिक टन ग्यास आयात भएको निगमले जनाएको छ। उद्योगीले यही साउन 1 गतेदेखि 15 गतेसम्म 26.5 मेट्रिक टन ग्यास आयात गरेका छन्। ग्यासको अभाव होइन, माग अनुसारको ग्यास आपूर्ति भइराखेको छ। 7.1 किलो ग्यास भएको सिलिन्डरबाट 14.2 किलोमा स्विच हुँदा तत्काल समस्या देखिएको हो, प्रवक्ता ठाकुरले भनेका छन्। बढीमा एक सातामा ग्यासको बिक्री वितरण सहज हुनेछ। निगमको माग अनुसार ग्यास आयात भइराखेको दावी गरे पनि उपभोक्ताले सहज ग्यास पाउन नसकेको गुनासो गरेका छन्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा ग्यासको अभाव देखिएको छ। अधिकांश विक्रेताले उद्योगबाट ग्यास नआएको भन्दै उपभोक्तालाई फर्काइराखेका छन्, दुःख दिइराखेका छन्। काठमाडौँको बालाजु क्षेत्रमा बसोबास नवराज पोखरेलले केही दिनदेखि सहज रूपमा ग्यास नपाएको गुनासो गरे। हामी पनि ग्यास नपाएर दुखी छौँ। ग्यास पसलमा जाँदा उद्योगबाट ग्यास नआएको भनेकाले नाम टिपाएर आउने बाध्य बनेको छ। एक दुई दिनमै ग्यास आएपछि पसलले फोन गर्छ भन्ने जवाब दिने गरेका छन्। एलपी ग्यासको आयात तथा बिक्री वितरण नियमित भइराखेको जनाउँदै निगमले आवश्यकताका अनुसार मात्रै ग्यास खरिद गर्न एवं अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह समेत गरेको छ। उपभोक्ताबाट बजारमा ग्यास अभाव भएको भन्ने गुनासो आइरहेका तर्फ उद्योगको ध्यान आकर्षण गराउँदै निगमले ग्यासको सहज आपूर्तिको व्यवस्था मिलाउन उद्योगीलाई निर्देशन दिएको छ। निगमले घरायसी प्रयोजनका उपभोक्तालाई प्राथमिकता दिन तथा खरिदकर्ताको नाम, ठेगाना र सम्पर्क नम्बरको विवरण राखी ग्यासको बिक्री व्यवस्थित बनाउन विक्रेतालाई अनुरोध गरेको छ। दैनिक रूपमा माग अनुसार ग्यासको आपूर्ति भइराखेको स्पष्ट पार्दै निगमले ग्यास नपाएको अवस्थामा हटलाइन नम्बरमा सम्पर्क गर्न समेत अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनसरी र सिरामा भएका घटनाका दोषीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दै जनकपुर धाममा विरोध प्रदर्शन भएको छ। जनकपुर धाममा आयोजित सद्भाव र्याली समापन भए लगत्तै युवाहरूको एक समूहले दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेको हो। नगरमा आयोजित सद्भाव र्याली विसर्जन भए लगत्तै स्वतःस्फूर्त रूपमा भेला भएका युवाहरूले विरोध प्रदर्शन सुरु गरेका थिए। उनीहरूले सुनसरी र सिरामा भएका घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी हदैसम्मको कारबाही गर्न माग गर्दै चर्को नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले समाजमा शान्ति, सुरक्षा र साम्प्रदायिक सद्भाव कायम राख्न राज्यपक्ष थप संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले पीडितलाई उचित न्याय सुनिश्चित गर्न र अपराधीलाई कुनै पनि बहानामा उन्मुक्ति नदिन स्थानीय प्रशासनको ध्यान आकर्षण समेत गराएका छन्। प्रदर्शनमा सहभागी युवाहरूले शान्तिपूर्ण समाज निर्माणका लागि विधिको शासन अनिवार्य रहेको भन्दै प्रशासनलाई गम्भीर हुन समेत आग्रह गरेका छन्। देशभरि यतिखेर सद्भाव र्याली मनाउने क्रम जारी रहेको छ, जसले गर्दा सरकारले दोषीलाई कडाभन्दा कडा कारबाही गरोस् भन्ने उनीहरूको माग समेत रहेको छ। आखिर सरकार कहाँ चुक्यो भन्ने विषय पनि गम्भीर विषय बनिराखेको अवस्था छ। उता हेटौँडामा पनि सद्भाव र्याली निकालिएको छ। पछिल्लो समयमा सरकारले छानबिन समिति बनाएर दोषीमाथि कडा कारबाही गर्ने चेतावनी दिए तापनि सद्भाव र्याली भने यतिखेर देशैभरि मनाउने गरी थालिएको छ। बुटोल, काठमाडौँ, त्यसैगरी हेटौँडा, वीरगञ्ज लगायतका विभिन्न सहरहरूमा सद्भाव र्याली निकालिएको छ र दोषी उप हदैसम्मको कडा कारबाही गर्न समेत सद्भाव र्यालीले माग समेत गरेको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपालको न्यायिक र राजनीतिक वृत्तमा एउटा यस्तो गम्भीर र स्तब्धकारी मोड आएको छ जसले शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। केही प्रतिष्ठित अन्तर्राष्ट्रिय कानुनी संस्थाहरूले नेपालका सर्वोच्च अदालतका न्यायाधीशहरूमाथि राजीनामा दिन राजनीतिक दबाव आएको भन्दै विज्ञप्ति जारी गरेपछि यस घटनालाई लिएर नयाँ खेलको पर्दाफास भएको दावी गरिएको छ। बालुवाटार र सिंहदरबार निकट स्रोतहरूका अनुसार यो विज्ञप्ति सामान्य मानव अधिकारको विषय नभएर प्रधानमन्त्री बालेन शाहको सुशासन अभियान र वर्तमान सरकारलाई असफल बनाउन अदालतभित्रकै असन्तुष्ट गुटले विदेशी शक्तिहरूलाई उचालेर चालेको योजनाबद्ध कदम हो। यस हाई प्रोफाइल विवाद र न्यायाधिकरणभित्रको भित्री खिचातानीका मुख्य पाटाहरू यस प्रकार छन्। अदालतभित्र गुटबन्दी र सिंहदरबार घेराबन्दीको आशंका। राजनीतिक विश्लेषकहरूका अनुसार प्रधानमन्त्री बालेन शाहले पुराना भ्रष्टाचारी र नीतिगत अनियमिततामाथि सुरु गरेको कडा कानुनी दण्डका कारण त्रसित भएका केही शक्ति केन्द्रहरूले अहिले न्यायालयलाई हतियार बनाउन खोजेका छन्। सर्वोच्च अदालतभित्र रहेका कतिपय पुराना राजनीतिक पृष्ठभूमि भएका न्यायाधीशहरूले सरकारका जनपक्षीय निर्णयहरूलाई उल्टाउन र सरकारलाई सङ्कटमा पार्न आन्तरिक रूपमा गुटबन्दी गरिराखेको आरोप लागेको छ। संसदमा समेत यस विषयलाई लिएर बहस सुरु भइसकेको छ र यस आन्तरिक गुटबन्दीले समग्र न्याय प्रणालीकै निष्पक्षतामाथि धुमिल पारेको विज्ञहरूले ठहर गरेका छन्। विदेशी संस्था उचालेर कूटनीतिक हस्तक्षेप गराउने खेल। नेपालको आन्तरिक कानुनी मामिला र न्यायाधीश नियुक्तिको विषयलाई लिएर अन्तर्राष्ट्रिय संस्थाहरूले जथाभावी विज्ञप्ति जारी गर्नु पछाडि स्वदेशी न्यायाधीशहरूकै गम्भीर साँठगाँठ र उक्साहट रहेको सरकारी पक्षको दावी छ। विदेशी संस्था उचालेर के गर्न खोज्दैछन् न्यायाधीशहरू भन्दै आम नागरिक र कानुनी अधिवक्ताहरूले समेत सामाजिक सञ्जालमा तीखो प्रश्न उठाइराखेका छन्। देशको सर्वोच्च न्यायिक ओहदामा बसेका पात्रहरूले आफ्नै प्रणाली विरुद्ध विदेशीसँग गुहार माग्नु र कूटनीतिक दबाव सिर्जना गराउन खोज्नु गैर जिम्मेवार राष्ट्रिय हित विपरीतको कार्य भएको आलोचकहरूले बताएका छन्। यो गम्भीर सङ्कट सतहमा आएपछि नेपाल बार एसोसिएसन र नागरिक समाजका अगुवाहरूले न्यायपालिकाको अवस्था, न्यायाधीश नियुक्ति प्रक्रिया र समग्र न्यायिक प्रणालीको पुनः गम्भीर समीक्षा गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। अदालतलाई राजनीतिकरण र विदेशी प्रभावबाट मुक्त राख्न तथा यसलाई थप पारदर्शी, जवाबदेही र जनविश्वासयोग्य बनाउन तत्कालै उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्ने माग संसदमा समेत जोडतोडका साथ उठ्न थालेको छ। यद्यपि यी गम्भीर आरोपहरूका विषयमा हालसम्म न्यायाधीश वा सर्वोच्च अदालत प्रशासनबाट कुनै पनि आधिकारिक अनुसन्धान वा ठोस निष्कर्ष भने सार्वजनिक भइसकेको छैन। देशी विदेशी शक्तिहरूले सरकारलाई अप्ठ्यारो पार्न खोजेको भन्दै यतिखेर निकै आलोचना भइराखेको छ, जसले गर्दा सरकार त्यति कमजोर छ त ढल्न सक्ने भन्ने गम्भीर विषय समेत बढिराखेको अवस्था छ। यता भने अर्थमन्त्री डाक्टर उमालीले बजेट मार्फत 50 युनिटभन्दा बढी विद्युत खपतमा 5% भ्याट लगाएको व्यवस्था यथावत रहेको छ। शिक्षा र स्वास्थ्यमा लगाइएको 3% क्षमता शुल्क प्रधानमन्त्री बालेन शाहको हस्तक्षेपपछि हटाए पनि बिजुलीको भ्याट भने अहिलेसम्म यथावत राखिएको छ। यसका कारण उपभोक्तामा असन्तुष्ट बढेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल पुनरावलोकन प्रक्रिया अगाडि बढाएका छन्। नेपाल विद्युत प्राधिकरण बोर्ड सदस्य सङ्कुश किरण शाहीको संयोजकत्वमा समिति गठन गरिएको छ, जसलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन समेत दिएको छ। ऊर्जा मन्त्रालयका अनुसार समितिको उद्देश्य विद्युत खपत बढाउने, आन्तरिक उपभोग विस्तार गर्ने र उपभोक्ता मैत्री महसुल प्रणाली विकास गर्नु हो। तर स्रोतहरूका अनुसार बिजुलीमा लगाइएको भ्याटको प्रभाव कम गर्न महसुल घटाउने रणनीति अपनाइएको छ। समितिका संयोजक शाहीले भने यसलाई अर्थमन्त्रीसँग जोडेर हेर्न नहुने बताएका छन्। उनका अनुसार उत्पादन बढे पनि आन्तरिक खपत कम भएकाले बर्खायाममा ठूलो परिणाममा बिजुली खेर गइराखेको छ। उद्योग तथा घरासी उपभोक्ताका लागि उपयुक्त दर निर्धारण गर्ने विषयमा अध्ययन भइराखेको उनले बताएका छन्। सरकारले हाल पहिलो 20 युनिटसम्म निशुल्क विद्युत उपलब्ध गराउँदै आएको छ भने 51देखि 100 युनिटमा प्रति युनिट 9.5 रुपियाँ र 400 युनिटभन्दा माथि 12 रुपियाँसम्म महसुल जान्छ। महसुल पुनरावलोकन मार्फत उपभोक्तालाई राहत दिने गरी दर यो समायोजन हुन सक्ने सङ्केत गरिएको छ। यसअघि नै प्रधानमन्त्री बालेन शाहले शिक्षा स्वास्थ्यमा लगाएको कर फिर्ता लिएका थिए भने बिजुलीमा लगाएको कर पनि फिर्ता हुनुपर्छ भन्दै विपक्षी दलहरूले माग गरिराखेका छन्। यसमा भने सरकारले गम्भीरता देखाउन सकेन अथवा विद्युतमा लगाएको कर भने फिर्ता लिएन। साथै काठमाडौँ उपत्यकाका सडकमा छाडा गोरु गाई गोरुको समस्या अझै उस्तै छ। तर प्रधानमन्त्री बालेन शाह मेयर हुँदा समेत त्यसलाई व्यवस्थापन गर्न नसक्दा अहिले फेरि प्रधानमन्त्री बालेन शाहमाथि फेरि सङ्घमा हुँदा पनि उस्तै आरोप लाग्ने गरेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विश्व प्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा निम्स दाईको निधन भएको छ। पाकिस्तानको ब्रोडपिक हिमालमा आएको हिम पहिरोमा परेर उनको निधन भएको हो। पूर्जा संस्थापक रहेको संस्था इलाइट एक्सपर्टले शनिबार सामाजिक सञ्जाल मार्फत शोक वक्तव्य जारी गर्दै उनको निधन भएको पुष्टि गरेको छ। वक्तव्यमा ब्रोड पिकमा आएको हिम पहिरोमा परेर पूर्जाले ज्यान गुमाएको उल्लेख गरिएको छ। संस्थाका अनुसार उक्त दुर्घटनामा पूर्जाका भरपर्दा आरोहण साझेदार तथा गाइड पूर्वबहादुर गुरुङ, युक्ता र निमा शेर्पाको पनि मृत्यु भएको छ। साथै टोलीका अन्य केही सदस्यले पनि दुर्घटनामा ज्यान गुमाएका छन्। इलाइट एक्सपर्टले जारी गरेको वक्तव्यमा यस घटनालाई पर्वतारोहण समुदायका लागि अपूरणीय क्षति भएको उल्लेख गर्दै दिवंगतप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। शोक वक्तव्यमा कम्पनीले भनेको छ, गहिरो दुःख र अपार पीडाका साथ ब्रड पिकमा गएको हिम पहिरोपछि निर्मल दिम्स दाई पूर्जाले दुःखद रूपमा ज्यान गुमाएको पुष्टि गर्दछौँ। 43 वर्षीय पूर्जा सहितको टोली बिहिबारको हिम पहिरोमा परेका हुन्। हिम पहिरोमा बेपत्ता 10 मध्ये 6 जना नेपाली पर्वतारोही रहेका थिए। 4 जनाको शव भने शुक्रबार नै फेला परेको जनाइएको थियो। पूर्जा सन् 2019मा आफ्नो प्रोजेक्ट पोसिबल अभियान मार्फत विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल 7 महिनामै आरोहण गर्ने लक्ष्य लिएर चर्चामा समेत आएका थिए। उनको दुःखमा प्रधानमन्त्री बालेन शाहले समेत दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन शाहले विश्व कीर्तिमानी नेपाली पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित ब्रोड पिक दुर्घटनामा ज्यान गुमाएका सम्पूर्ण आरोहीप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत शोक सन्देश जारी गर्दै प्रधानमन्त्री शाहले आरोहण केवल शिखर चुम्ने यात्रा नभई साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति भएको उल्लेख गरेका छन्। उनले हिमालले धेरैलाई शिखरको गौरव दिलाउने भए पनि कहिलेकाहीँ आफ्नो काखमा सधैँका लागि अँगालेर राख्ने भन्दै हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित विश्वको 12औं अग्लो हिमाल ब्रोड पिक 8051 मिटरमा आएको दुर्घटनामा विश्व कीर्तिमानधारी निर्मल पूर्जा सहित 6 जना नेपाली तथा अन्य 4 विदेशी आरोहीको निधनले आफू स्तब्ध भएको प्रधानमन्त्री बालेन शाहको भनाइ छ। उनले भनेका छन्, निर्मल पूर्जा लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको हो, तर उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणादायी र जीवित रहनेछ। प्रधानमन्त्री बालेन शाहले सम्पूर्ण दिवंगत आरोहीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजन, आफन्त तथा शुभेच्छुकप्रति हार्दिक समवेदना समेत प्रकट गरेका छन्। उनले उक्त घटनाले देशलाई ठूलो पीडा भएको दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मधेसका विभिन्न जिल्लाहरूमा उत्पन्न तनावपूर्ण स्थितिलाई सामान्यकरण गर्न गृहमन्त्री सुदन गुरुङले शनिबार धनुषाको जनकपुरमा आन्दोलनरत पक्षसँग वार्ता गरेका छन्। गृहमन्त्री सुदन गुरुङले शनिबार आन्दोलनकारी पक्षका प्रतिनिधिहरूसँग छलफल अगाडि बढाएका हुन्। गत साउन 10 गते सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच भएको झडपमा परी दुईजना युवकको मृत्यु भएपछि तराईका जिल्लाहरूमा प्रदर्शन र आन्दोलन चर्किएको थियो। सोही क्रममा सिराहामा दुई समूहबीचको विवादले उग्र रूप लिँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर थप एकजना युवाको ज्यान गएको थियो। आन्दोलनलाई शान्त पार्न र सुरक्षा अवस्थाको प्रत्यक्ष अनुगमन गर्न गृहमन्त्री सुदन गुरुङ यतिबेला मधेसका विभिन्न जिल्लाहरूमा छन्। वार्ताका माध्यमबाट केही स्थानको माहौल क्रमिक रूपमा शान्तिपूर्ण बन्दै गएको छ। प्रशासनले केही जिल्लाहरूबाट कर्फ्यू हटाए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै निषेधाज्ञा भने अझै पूर्ण रूपमा हटाएको छैन। सरकारले वार्ता र संवादका माध्यमबाटै सामाजिक सद्भाव कायम राख्दै समस्याको समाधान खोज्ने प्रयास गरिराखेको सरकारी पक्षले दावी समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई सत्ता र शक्तिको सङ्कुचित घेराबाट बाहिर निकालेर जनसेवाको मुख्य माध्यम बनाउनु पर्ने बताएका छन्। शनिबार सानेपा स्थित केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति गगन थापाले राजनीतिमा बढ्दै गएको पद र शक्तिको आसक्तिप्रति चिन्ता व्यक्त गरेका छन्। काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित विवाद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै थापाले राजनीतिलाई सबैभन्दा ठूलो सार्वजनिक र मानव सेवाको क्षेत्र भएको बताएका छन्। राजनीतिभन्दा ठूलो सार्वजनिक सेवा अरू केही छैन। राजनीतिभन्दा ठूलो नागरिक सेवा वा मानव सेवा पनि केही होइन। थापाले भने, नागरिक र मानव सेवा गर्न शक्ति भयो भने अझ धेरै गर्न सकिन्छ, सत्ता भयो भने अझ प्रभावकारी रूपमा गर्न सकिन्छ भन्ने सोचबाट हामी चिप्लिएर शक्ति र सत्ताकै लागि राजनीति गर्ने ठाउँमा पुग्यौँ। नागरिक सेवा र मानव सेवाका लागि शक्ति र सत्तालाई साधन बनाउनु पर्नेमा केवल सत्ता प्राप्तिका लागि मात्र राजनीति गर्ने अवस्थामा पुग्नु दुखद विषय भएको उनको भनाइ छ। उनले यो राजनीतिको उद्देश्य भन्दा फरक र विचलित बाटो भएको समेत बताए। यो पार्टी स्थापना गर्ने संस्थापक नेताहरूले सुरुवातदेखि नै सत्ता र शक्तिलाई लक्ष्य बनाएका थिएनन्। यो पार्टी नागरिक सेवा र मानव सेवाकै भावनाबाट प्रारम्भ भएको हो। आज पार्टी नयाँ चरणमा आइपुगेको छ। नयाँ विषय छन्, नयाँ चुनौतीहरू पनि छन्। काङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमि स्मरण गर्दै थापाले संस्थापक नेताहरूले सत्ता र शक्तिको अलि अभिलाषा राखेर नभई विशुद्ध नागरिक सेवाको भावनाले पार्टी स्थापना गरेको बताए। बदलिदो परिवेशमा काङ्ग्रेस सामु नयाँ विषय र चुनौतीहरू थपिएको बताउँदै उनले सांगठनिक सुदृढीकरण र नीतिगत स्पष्टतालाई सँगसँगै लैजानुपर्ने आवश्यक औलाएका छन्। हामी पार्टीका नियमित सङ्गठनात्मक काम गर्दै जानेछौँ। त्यससँगै पार्टीको आत्मालाई जीवन्त राख्ने यस्ता वैचारिक र सामाजिक कार्यहरू पनि निरन्तर अगाडि बढाउँदै जानुपर्छ, काङ्ग्रेस सभापति गगन कुमार थापाले भनेका छन्। पछिल्लो समयमा काङ्ग्रेस सभापति गगन कुमार थापाले रवि लामिछानेको सम्बन्धलाई पनि नजिक लगेका छन्, जसले गर्दा रवि र बालेन बीचको सम्बन्ध पनि यतिखेर सुमधुर नै देखिन्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साउन 10 गते राति सुनसरीमा भएको साम्प्रदायिक तनाव मध्य प्रदेशका जिल्लामा पनि फैलिँदै गर्दा प्रधानमन्त्री बालेन शाह र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय रवि लामिछाने एकपछि अर्को राजनीतिक संवाद र भेटघाटमा सक्रिय देखिए। समानान्तर रूपमा भए जस्ता देखिने यी भेटघाट र संवादको समयरेखा केलाउँदा के देखिन्छ भने यसमा सभापति रवि लामिछाने अघि अघि थिए भने प्रधानमन्त्री बालेन शाहले त्यसलाई आफ्नै शैलीमा पछ्याइरहे। पछिल्ला 3 दिनमा सभापति रवि लामिछानेले कम्तीमा आधा दर्जन सामूहिक भेटघाट गरे। प्रधानमन्त्री शाहले पनि 2 दिनमा उस्तै खाले भेटवार्ता गरे। सुनसरी घटनामा सुरुदेखि नै प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङले राजनीतिक र सामाजिक सद्भावबाट समाधान खोज्नुको सट्टा प्रहरी र नेपाली सेना परिचालनबाट नियन्त्रणमा लिने उपायमा लागे। त्यही बेला लामिछाने राजनीतिक संवादमा अग्रसर भई यस्तो पहल कदमी प्रधानमन्त्रीबाट हुनुपर्ने भन्दै आलोचना हुन थालेपछि शाहले पनि उस्तै प्रकृतिको संवाद श्रृङ्खला सुरु गरे। लामिछानेले घटनाको दोस्रो दिन विज्ञप्ति नै निकालेर संयमता अपनाउन सार्वजनिक आह्वान गरे मात्रै गरेनन्, लगतै राजनीतिक र धार्मिक नेताहरूसँग बसेर समस्याको समाधानको उपाय समेत खोजेका छन्। राजनीतिक विश्लेषक भास्कर गौतम भोइ तहमा जे देखिन्छ त्यसमा गम्भीरता नदेखाउने पुरानै शासकीय शैली सुनसरी घटनाका सन्दर्भमा पनि देखिएको टिप्पणी गरे। सरकार र सत्तामा रहेकाहरूलाई हामी जे पनि ठिक गर्दछौँ भन्ने जुन भ्रम छ, रवि लामिछाने बालेन्द्रले सुरु गरेको समानान्तर गतिविधि त्यसैको प्रकट रूप हो। त्यसको बिउ प्रधानमन्त्रीको शपथ अघि नै रोपिएको थियो। गौतमले हिजोको सत्ताले जे गल्ती गर्यो अहिले त्यस्तै गल्तीको विवश र विकृति रूप देखिएको बताएका छन्। प्रधानमन्त्रीमा संस्थालाई बलियो बनाएर लैजानुपर्ने प्रतिबद्धता देखिएन। म सबै कुरा ठिक गरिदिन्छु भन्ने समस्या विगतमा भन्दा अझै गहिरोसँग प्रकट भएको छ। संस्थामाथि व्यक्ति हाबी हुने प्रवृत्तिलाई बालेन्द्रले अझै गहिरो बनाइराखेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 मा 10 साउनको राति 10 बजेतिर दुई धार्मिक समूहबीच झडप भएको थियो। यसलाई नियन्त्रणमा लिने नाममा सुरक्षाकर्मीले बल प्रयोग गर्दा एकजनाको त्यही रात र अर्का जनाको उपचारका क्रममा बिहिबार मृत्यु भयो। अन्य 8 स्थानीय र 13 सुरक्षाकर्मी घाइते समेत भए। सुनसरीको तनाव तत्काल मत्थर पार्न नसके अन्यत्र फैलिन सक्ने आकलन सर्वत्रबाट भइराखेको थियो। तर सरकारका तर्फबाट शान्ति सुरक्षा र धार्मिक सद्भाव कायम गर्न कुनै आह्वान भएको थिएन। राजसभा सभापति रवि लामिछानेले 12 साउनको अपराह्न 5 बजेतिर सद्भाव कायम गर्न आह्वान गर्दै विज्ञप्ति जारी गरे। त्यसको करिब 5 घण्टापछि प्रधानमन्त्री शाहले पनि यस विषयलाई सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर साम्य पार्न भने।